यस।
नमस्ते। हाम्रो क्याप्रे भ्लगमा सबैले के भन्छ रे?
नमस्ते सम्पूर्णलाई। हाम्रो अब रेसे मेलाको लास्ट दिन हुँदैछ होइन। तपाईँको आज 4 गते एकदम फुल एन्ड फाइनल एकदम यो भोलि तपाईँको 8 बजेबाट सुरु हुने भन्ने कुरा गर्नुभएको छ आयोजक टोलीले। त्यो आयोजक टोलीले भनेको कुरा नै हो कि होइन, त्यो अब साँचो हो कि ख्याल हो।
Wow.
Hello सबैजनालाई नमस्कार। सिधै म गोर्खाबाट र हामी चाहिँ अहिले उत्तरी गोर्खा दार्जिलिङ गाउँपालिका वार्ड नम्बर 5 रेसे फाँटमा हुन गइरहेको रेसे मेला जात्राको लागि हाम्रो यात्रा सुरु भइसकेको छ र यो हाम्रो सानो ब्लग सबैजनाले माया गरिदिनु होला। हामी अलि हतार हतार भएर घरबाट चाहिँ भिडियो गर्न पाएन, अनि यसो बिच बाटोबाट चाहिँ हामीले भिडियो सुरु गरेको छौँ र हेरेर सबैजनाले साथ दिनुहोला है त। हाम्रो खाने बेसीको हाउडे दाजुले चाहिँ गोठको भारी बोक्दै हिँडिरहनु भएको रहेछ। यस्तो चिसो मौसममा खोला तर्न पर्ने अवस्था आइपुग्यो। यस्तो यस्तो खोलामा बाइक हाल्न परिरहेछ। बाइकवालाले बाइक तार्छ, हामी हिँडेर जाने माथिबाट ढुङ्गा माथि माथि चढेर खोला तर्छ। हाम्रो रेसे मेलाको यात्रा चाहिँ एकदम कठिन कठिन यात्रा भइरहेको अवस्था छ।
गाइज। सुजा।
हेलो।
यो चाहिँ हाम्रो बाइक पार्किङ गर्ने ठाउँ हो त गाइज। यहाँ यता बाइक पार्किङ गरेर हामी चाहिँ अब तल मेला लागेको ठाउँमा झर्नेछु हामी चाहिँ।
चाहिँ लप्सीबोट भर्सेस खोर्ला। सो भलिबल।
यो लप्सीबोट टिम ए खोर्ला। यो हाम्रो दर्शकहरू।
जय।
केटाहरूको डान्स।
रात 1 बजिसक्यो।
के अरे, पूजा।
टिप्स।
यस।
यस।
नमस्ते। हाम्रो क्याप्रे भ्लगमा सबैले के भन्छ अरे त ट्याक ट्याक हान्नुमा।
नमस्ते सम्पूर्णलाई। हाम्रो अब रेसे मेलाको लास्ट दिन हुँदैछ होइन। तपाईँको आज 4 गते एकदम फुल एन्ड फाइनल एकदम यो भोलि तपाईँको 8 बजीबाट सुरु हुने भन्ने कुरा गर्नुभएको छ आयोजक टोलीले। आयोजक टोलीले भनेको कुरा नै हो कि होइन, त्यो अब साँचो हो कि ख्याल हो।
सकियो कुरा, सकियो। ओ कुरा सकियो।
कुरा सकियो भने क्यामेरा बोलेको यो अगाडि त मेरो कालो कालो आउने चाहिँ अचम्म लागेको।
ल हामी जात्राको अन्तिम दिन सुरुवात। यो चाहिँ हाम्रो जात्राको अन्तिम दिन। चाहिँ अब फाइनल गेम हेरिसकेपछि हामी आफ्नो घरतर्फ फर्किनेछौँ। जात्रा पनि आज अन्तिम दिन हो।
मान्छेहरूको।
यही हो हाम्रो रेसेको रेसे मेला। यो चाहिँ रातभरि दारुको कमाल है त गाइस, दारुको कमाल।
रातभरि जात्राको कमालै।
अन्डा फुटाउने कार्यक्रम भलिबल छ हामीहरू। फर्स्ट सुरुमा मान्डुको पालो छ भने मान्डुपछि बारबेक्सोली, बारबेक्सोली पछि गाउँपालिका।
यो धेरै वर्ष अगाडि भएको थियो।
पहिला मेला त उता हुन्थ्यो नि है।
पहिला मान्डुको पहाड हुनेछ। लाइट भइरहेको छ कोही बेला तपाईँले झेल्नु भने पनि लाइटमा पक्राउनुहुन्छ नि साथीहरू। ध्यान गर्ने साथीहरूले एकदम क्लियर गरिदिनु होला। अनि केशराम गुरुङको पनि लाइभ भइरहेको छ, अरू साथीहरूको पनि लाइभ पुगेको छ। यता हाम्रो केशवजीको पनि त्यस्तै गरी सुदीपजीको पनि लाइभ भइरहेको छ। देश विदेशमा रहेर अगाडि गरिरहने तपाईँ सम्पूर्ण सहयोगी दादाहरूप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ।
बल देऊ न बल यार, तिन चारवटा कहाँ गयो बल? हेलो स्वयंसेवक, आयोजक टोलीहरू कहाँ गयो बल?
आयोजक टोलीहरू कहाँ
धन्य है।
सातो बोधो अन्डा भयो।
यो अन्डा जसरी पुऱ्याउनु पर्छ है, बाहिरको होस् या भित्रको होस्।
यसले फुटाउँछ होला क्या।
सबैले ताली बजाएर सम्मान गरिदिनु होला। यति बेला बार पक्षले गर्दा ताली बजाउँदा भने जर्सी नम्बर एकचोटि फर्किनुहोस् त भने जर्सी नम्बर 8ले यो नयाँ प्रोत्साहन प्रणाली सम्मान दिने रेसे मेला।